सुनिल स्मृति गाउँपालिका 2 खुङ्रीका रमेश विक्रम सिंहले 2075 सालबाट सुरु गरेको आँपको व्यावसायिक खेतीले यतिबेला उत्पादन दिइरहेको छ। बाँझो रहेको करिब 15 रोपनी बराबरको क्षेत्रफलमा 1 करोडको व्यक्तिगत लगानीमा सुरु गरेको आँप खेतीले लगाएको छोटो समयमै उत्पादन दिन थालेपछि यतिबेला सिंह बारीमा आँप टिप्न र ग्राहक सामु पुर्याउन व्यस्त हुनुहुन्छ। आँपको व्यावसायिक खेतीसँगै उहाँले बगैँचामा व्यावसायिक कुखुरा पालन, स्याउ, लिची, कागती, अम्बा, एभोकाडो, ड्रागन फ्रुट लगायतको पनि खेती गर्नुभएको छ। यो वर्ष मात्र आँपको बिक्रीबाट 4 लाख बराबरको आम्दानी गरेको उहाँले बताउनुभयो। आँपको खेतीले राम्रो उत्पादन दिन थालेपछि उहाँले अहिले आँपको खेतीलाई थप विस्तार गर्नुभएको छ।
अहिले भएको आँपभन्दा ठ्याक्कै डबल, अरू चाहिँ नि बगैँचाहरू डबल नै गराएको छ यो सालदेखि। निकट भविष्यमा राम्रो नै होला भन्ने लाग्छ मलाई। खर्च गरेको 1 करोड जतिमा अब त्यो खर्च गरेकै म त धेरै जसो त हजुरको यो जुन कोरोना काल छ, कोरोना कालमा पनि मलाई यो लेयर्स कुखुराहरूले अलिकति घाटा पार्यो। ब्रोइलरमा पनि मलाई चाहिँ नि यो टाइममा यो कोरोना कालमा ब्रोइलरले पनि अलिकति घाटा पार्यो सुरुमा लगानी गरेको टाइममा। तर अहिले चाहिँ सन्तोषजनक छु म, अहिले चाहिँ सन्तोषजनक छु। आँपहरूबाट पनि राम्रो भयो भने 4-5 लाख रुपियाँ चाहिँ नि आँपबाट अब झन् डबल थपेको छु मैले। अब त्योबाट त अब डबलै फाइदा होला त्योभन्दा पछि। अहिले हाल ठिकै छ।
आँप खेतीलाई व्यावसायिक गर्ने योजनासहित 15 रोपनी बराबरको क्षेत्रफल रहेको बारीमा अहिले विभिन्न प्रजातिका करिब 150 भन्दा बढी आँपका बोटहरू रहेकोमा तीमध्ये 100 बोटले राम्रो उत्पादन दिइरहेको उहाँले बताउनुभयो। आँप खरिद गर्नको लागि व्यापारी तथा ग्राहकहरू बारीमै आउने भएकाले व्यापारमा पनि सहज भएको उहाँको भनाइ छ। उहाँले बगैँचामा काम गर्नको लागि 2 जनालाई रोजगार समेत प्रदान गर्नुभएको छ। रोजगारीको लागि दैनिक हजारौंको संख्यामा देशका युवाहरू विदेशिने क्रम बढ्दो छ। युवाहरूलाई देशमै रोजगारी सृजना गरी आत्मनिर्भर बनाउनतर्फ तिनै तहको सरकारले सोच्न जरुरी छ। सरोकार टेलिभिजनका लागि भरत विश्वकर्मा, रोल्पा।